एमे, कस्तो छ तिमीलाई अहिले?
खै कस्तो छ भनौँ, उस्तै त हो नि। रोग घट्छ कि भन, घट्दैन। ले यता बस। वैशाले डाँडा काटेपछि अनेकौँ रोगहरूले छेप्छ भन्थे, हो रहेछ। अब त हामी डाँडामाथिको घाम हो भन्ने बेला भइसकेछ। कतिखेर टुक्लुक्क अस्ताइन्छ थाहै छैन।
अहिले नै तिमी म अस्ताउने बेला भएको छैन एमे। छोराछोरी सानै छन्, अहिले नै हामी अस्तायौँ भने छोराछोरी त बेसहारा हुन्छन्। छोराछोरीको आड भरोसा भनेकै हामी नै त हौँ। छोराछोरीको बिहे गर्न बाँकी नै छ, नाति नातिनाको मुख हेर्न बाँकी नै छ। सोच त त्यो दिन, त्यो काखमा दुधे बालक तोते बोली बोल्दै गिजा देखाउँदै हाँसेको त्यो हाँसो कति रमाइलो हुन्छ। त्यसैले तिमी अहिले नै अस्ताउने कुरा नगर। एकचोटि सोच त, तिमी अहिले नै अस्तायौ भने तिम्रो छोरीको बिजोग हुँदैन?
तिमीले भनेको पनि ठिक हो ठुली। त्यो बेलासम्म बाँच्न पाए त मेरो पनि स्वर्गमै बास हुन्थ्यो कि। तर के गर्नु, आफूले मात्र रहर गरेर नहुँदो रहेछ। कतिखेर कालले टपक्क टिपेर लान्छ थाहै हुँदैन। त्यही छोरीकै मुख हेरेर त अहिलेसम्म बाँचिरहेको छु नि ठुली। उसको आमाले छोडेर गएपछि त म एक्लो भएको थिएँ, बाँच्ने रहरै थिएन। यिनैलाई हेरेर त बाँच्न सिकेँ। यिनकै मायाले मलाई बाँच्न बाध्य बनायो। त्यही भएर त अहिलेसम्म बाँचिरहेको छु। यिनी पनि कति अभागी रहेछन्, सानैमा आमा गुमाई। आमाको माया कस्तो हुन्छ भन्ने त परै जाओस्, आमाको अनुहार कस्तो थियो भन्नेसम्म मेसो छैन बिचरीलाई।